तपाईहरुलाई सम्झना छ ढाका राम श्रेष्ठ नाम गरेको मान्छेको सम्झना छ? ढाका राम श्रेष्ठले टेलिफोनमा यही बिर्तामोडका दुर्गा प्रसाईजीले भन्नुभयो रे कि उनले पैसा 2 करोड मागे रे भन्दै गर्दा कुनै प्रमाण थिएन, कुनै डकुमेन्ट थिएन, उनलाई सांसद पदबाट बर्खास्त गर्नतर्फ लेखेर दियो। ए कस्तो लोकतन्त्र, ए कस्तो न्याय! सांसदलाई आरोप मात्रै लाग्दै गर्दा उसको पद बर्खास्त हुनुपर्ने अनि सभापतिको सन्दर्भमा दर्जनौं प्रमाण हुँदै गर्दा छानबिन गर्नु पर्दैन भनेर भन्ने यो कस्तो लोकतान्त्रिक पद्धति हो? संसदमा उभिएर बोल्दै गर्दा हामीले भनेका छौँ, काङ्ग्रेसका दुईटै महामन्त्रीले, अरू कैयौँ साथीहरूले भनेका छौँ, बाहिर भनेका छौँ कि उहाँले मानहानिको मुद्दा सर्वोच्च अदालतमा खडा गरे हुन्छ। यहाँ उभिँदै गर्दा गृहमन्त्रीजी प्रचारमा आउँदै गर्दा साथीहरू मार्फत हामीले खबर गरेका छौँ, एउटा निर्भीक तामाङ नाम गरेको एउटा बालक यही इलामबाट 2 महिनादेखि हराइरहेका छन्। धरानको घर भएको, आफ्नो मावली आफन्तकोमा आएको, इलाममा आएको बालक 2 महिनादेखि हराइरहेका छन्। इलामका साथीहरूले भन्नुभएको छ, गृहमन्त्रीजीले सुन्ने गरी भन्नु पर्यो, मिडियाका साथीहरूले थाहा पाउने गरी भन्नु पर्यो। 2 महिनादेखि मिडियाका साथीहरू खोज्नुहोला, निर्भीक तामाङ नाम गरेको बालक अहिले पनि नभेटिएको अवस्था छ। गृहमन्त्रीजी इलामै आइरहनुहुन्छ, घुमिरहनुहुन्छ, हाम्रो प्रशासनले काम गरिरहेको छ, देशको लागि अगाडि बढिरहेको छ भन्नुहुन्छ, एउटा बालक हराएको बालक खोज्न सक्नु। नयाँ दल, जुन दलबाट गृहमन्त्री पनि भन्नुभएको छ, त्यो दलले इलाममा आएर उभिएर भन्दै गर्दा भनिरहेको हुन्छ सङ्घीयताप्रति प्रतिबद्ध छ, सङ्घीयता कार्यान्वयन गर्ने कानुनहरू बनाउँछौँ, हामी यहाँको पहिचान बुझ्छौँ, तपाईँको पहिचानलाई मान्छौँ। सामान्य रूपमा सहकारी ठगीमा कोही संलग्न छ कि छैन भनेर आरोप हुनु एउटा कुरा हो, आशंका हुनु एउटा कुरा हो, तर प्रमाणित कुरो होइन। सहकारी ठगी चाहिँ संसदीय छानबिन गरिराखेर पुष्टि गर्न सकिने हो र होइन भनेर पुष्टि गर्नुपर्ने विषय हो। तर सङ्घीयता उपरको ठगी, हाका हाकी ठगी नयाँ दलले गरेको छ। इलाममा आएर कसैले सङ्घीयताप्रति प्रतिबद्ध छु भन्छ भने बझाङमा प्रदेश सभाको उम्मेदवार खडा किन छैन? एउटै प्रश्नको उत्तर माग्नुहोस्, यति मात्रै। कोही नयाँ दलमा कुदिरहनु भएको छ, भनिरहनु भएको छ हामी प्रतिबद्ध छौँ सङ्घीयताप्रति, प्रतिबद्ध छौँ पहिचानप्रति, अनि प्रदेशमा बझाङमा पनि चुनाव त भइरहेको छ, तर त्यहाँ उम्मेदवार किन खडा हुनुहुन्न? त्यसैले यो चाहिँ के भयो भन्दाखेरि भने हाकाहाकी खुलेआम सङ्घीयताको सन्दर्भमा ठगी भएको अवस्था हो। सिद्धान्तको गम्भीर सङ्कटमा रहेको त्यो दलले सहकारी ठगीको सन्दर्भमा त हामीले भनिआएका छौँ कि सहकारी ठगीको जे प्रश्न छ, यो प्रश्न उब्जिरहेको बेलामा त्यो दलले के भन्छ छोडिदिनुहोस्, मतदाताले मत दिँदै गर्दा सोचिदिनुहोस्। तपाईँले दमकको बजारमा चोकमा मकै पोल्दै गरेको कुनै दिदीलाई, आमालाई देख्नुभएको थियो? तपाईँले यहीँ कुनामा कतै जुत्ता सिलाउँदै गरेको दाजुलाई देख्नुभएको थियो? त्यो मकै पोलेर दिनभरि घाममा बसेर आगोमा हम्केर पसिना पुस्दै मकै पोलेर 2 पैसा जम्मा गरेकी एउटी आमाले साँझ घरमा जाँदै गर्दा तेल जाल तामल लिएर चामल लिएर जानुहुन्छ, पकाउनुहुन्छ, बच्चा बच्चीलाई खुवाउनुहुन्छ, उनीहरूको पेट भर्नुहुन्छ, आफू चाहिँ 1-2 घाँस कम खानुहुन्छ अनि त्यो कम घाँस काटेर भेला गरेको पैसा लगेर सहकारीमा जम्मा गर्नुहुन्छ। तपाईँकै बाबाको रूपमा सम्झिनुहोस्, मेरो बाबाको रूपमा म सम्झिन्छु। जुत्ता सिउनलाई कुनामा कहीँ बसेको मान्छे अर्को कसैको खुट्टा समाति राखेर उसको खुट्टामा दिनभरि पालिस लगाउँछ जुत्तामा, अनि पालिस लगाएर आएको पैसा, जम्मा गरेको पैसा घरमा लगेर अरूको पेट भरेर आफू एक घाँस कम खाएर सहकारीमा लगेर जम्मा गर्छ। अनि सहकारीमा जम्मा गरेको पैसा अरबौँ रुपियाँ पैसा चाहिँ ठगीमा पर्छ। अनि इलामले भोट दिँदै गर्दा सहकारीमा ठगिएकाहरूलाई न्याय चाहिँदैन, हामी त नयाँ भनिराखेर त्यो दललाई दिन्छौँ भन्न सक्छ? इलामको हृदय त्यति ठुलो उदार छ कि त्यो मकै पोलिरहेकालाई बिर्सिदिउँ, जुत्ता सिलाइरहेकालाई बिर्सिदिउँ, सहकारीको ठगीमा परेका मुद्दाहरू बिर्सिदिउँ। त्यसैले प्रश्न हामीले गर्दै गर्दाखेरि अहिले पनि फेरि म यहाँनिर उभिएर नेपाली काङ्ग्रेस पार्टीको महामन्त्रीले गृहमन्त्रीजी सहकारी ठगीको तपाईँ दोषी नै हो भनेर म भन्दिनँ, तर यति चाहिँ हामी भन्छौँ कि तपाईँको सन्दर्भमा जे प्रश्न उठेको छ यो गम्भीर छानबिन हुनुपर्छ। तपाईँहरूलाई सम्झना छ नयाँ दलमा हिँड्नुभएका साथीहरू, ढाका राम श्रेष्ठ नाम गरेको मान्छेको सम्झना छ? ढाका राम श्रेष्ठले टेलिफोनमा यहीँ बिर्तामोडका दुर्गा प्रसाईजीले भन्नुभयो रे कि उनले पैसा 2 करोड मागे रे भन्दै गर्दा कुनै प्रमाण थिएन, कुनै डकुमेन्ट थिएन, उनलाई सांसद पदबाट बर्खास्त गर्नतर्फ लेखेर दियो। ए कस्तो लोकतन्त्र, ए कस्तो न्याय!
सांसदलाई आरोप मात्रै लाग्दै गर्दा उसको पद बर्खास्त हुनुपर्ने अनि सभापतिको सन्दर्भमा दर्जनौं प्रमाण हुँदै गर्दा छानबिन गर्नु पर्दैन भनेर भन्ने यो कस्तो लोकतान्त्रिक पद्धति हो? त्यसैले यो बेलामा गम्भीरतापूर्वक इलामको मतदाताले सोच्न जरुरी छ कि हामीले दिएको मुद्दाले, हामीले दिएको मतले भोलि त्यो छानबिनको कुरा रोकियोस्, 50,000 भन्दा बढी मानिसको पैसा डुबेको पैसा ती रोइरहन् भनेर इलामले सोच्न सक्दैन। म त्यो अपिल गर्न चाहन्छु। र यो भन्दै गर्दा मैले यो पनि सम्झाउनु पर्छ, संसदमा उभिएर बोल्दै गर्दा हामीले भनेका छौँ, काङ्ग्रेसका दुईटै महामन्त्रीले, अरू कैयौँ साथीहरूले भनेका छौँ, बाहिर भनेका छौँ कि उहाँले मानहानिको मुद्दा सर्वोच्च अदालतमा खडा गरे हुन्छ। त्यसैले इलामले मत दिँदै गर्दाखेरि नयाँ भनेको के कुराले नयाँ? जन्ममितिले नयाँ हुँदैन, नयाँ त प्रवृत्तिले, नयाँ त संस्कृतिले, नयाँ त शैलीले, नयाँ त स्वभावले देखिनुपर्छ। त्यसैले यो बेलामा निर्वाचनमा जाँदै गर्दाखेरि यो विषय मैले आग्रह गर्न चाहन्छु। अर्को माओवादी पार्टीको सन्दर्भ, माओवादी पार्टीका साथीहरू निश्चय नै एउटा अप्ठ्यारोमा हुनुहुन्छ। पार्टीले निर्देशन दियो 79 सालको मङ्सिर 4 गते घाममा गएर लाम लाग, रुख चिन्हमा भोट देऊ। अहिले फेरि पार्टीले निर्देशन गरिदियो, रुखलाई होइन अर्कैलाई भोट देऊ। कारणवश मानिलिउँ यो क्षेत्रमा फेरि उपचुनाव हो अरे एकछिनलाई, अर्को क्षेत्रमा उपचुनाव हो अरे, फेरि अर्को गठबन्धन टुट्ला। त्यसैले माओवादी साथीहरूको हामीले अपिल गरेका छौँ, माथि गठबन्धन टुट्नुमा सम्माननीय प्रधानमन्त्री दोषी हुनुहोला या गठबन्धन टुट्नुमा हामी दोषी हौँला, यो अहिले छलफलको विषय होइन। हाम्रा आफ्ना दृष्टिकोणहरू यसमा छन्। तर सत्य कुरा फेरि के हो भने इलामको सन्दर्भमा हामीले बाचा बन्धन कसम क्रिया खाएर सात फन्का घुम्ने घुमिराखेर हामीले माओवादीलाई मत दिएकै हो। प्रदेशको सन्दर्भमा माओवादीले हामीलाई मत दिएकै हो। सङ्घको सन्दर्भमा यो तथ्यलाई हामीले बिर्सिन मिल्दैन र हाम्रो अपिल छ, हाम्रो आग्रह छ, हाम्रो अनुरोध छ कि मङ्सिरको 4 गते 5 वर्षका लागि भनेर डम्बर खड्काको नाममा लेखेर लिखितम दिइसकेको त्यो मत माओवादीका साथीहरूले त्यस बेलाको हाम्रो प्रतिबद्धतालाई सम्झेर रुख चिन्हमा दिनलाई अप्ठ्यारो मान्नु हुँदैन। तपाईँले 15 गतेको दिन बिहान गएर मत दिँदै गर्दाखेरि गम्भीरतापूर्वक छातीमा हात राखेर आँखा बन्द गरेर आफूले मानेको भगवानलाई भाकी राखेर सोच्न जरुरी छ। कतै तपाईँले दिएको मतले तपाईँको मतको अलिकति आकार बढ्ने तर प्रतिस्पर्धामा रहेको काङ्ग्रेसलाई धक्का पुग्ने त होइन। आज काङ्ग्रेसले समग्रतामा यो पहिचानको विषयलाई एमालेलाई पनि तानेर ल्याउने, तपाईँको कुरा पनि सुनेर ल्याउने र एउटा समाधानमा लिएर जाने भनेर भनिरहेको दलले विजय हासिल गर्दै गर्दा पहिचानको मुद्दा उठाइरहेको साथीहरूले हारेको हुँदैन। तर पहिचानको मुद्दा उठाइरहेका साथीहरूले पहिचानलाई निषेध गर्ने, एउटा रङ्गशालालाई सम्म पनि पहिचानको रूपमा स्वीकार गर्न नसक्ने दल विजय भएर र्याली गरेको क्षण के पहिचान भनेर भनिरहेका साथीहरूले जितको खुसी अनुभूति गर्न सक्नुहुन्छ? त्यसैले नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट हाम्रो आग्रह छ कि तपाईँले यस विषयमा गम्भीरतापूर्वक सोच बनाउनुपर्छ, गम्भीर दृष्टिकोण बनाउनुपर्छ र यो विषयलाई हल गरेर जानुपर्छ। रुख चिन्हको विजय हुँदै गर्दाखेरि पहिचानको कुरा उठाइरहेका साथीहरूले पनि त्यहाँनिर जितको मनोविज्ञान राख्न सक्नुहुन्छ। म त्यो आग्रह गर्न चाहन्छु। त्यस पछाडि उम्मेदवारको बारेमा चर्चा गर्दै गर्दा कतिपय बेलामा यहाँ चुलाचुलीमा पनि भनेको सुनिएको छ, होइन अब पुराना दलको काम छैन, अब नयाँ दल चाहियो। नयाँ दलको साथी पनि उम्मेदवारको रूपमा खडा हुनुहुन्छ, उहाँलाई पनि नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट उम्मेदवारलाई हामी सम्मान गर्छौँ, कुनै पनि उम्मेदवारप्रति हामी शुभेच्छा राख्छौँ। तर गम्भीरतापूर्वक तपाईँहरूले प्रश्न गर्न जरुरी छ। नयाँ दल जुन दलबाट गृहमन्त्री पनि भन्नुभएको छ, त्यो दलले इलाममा आएर उभिएर भन्दै गर्दा भनिरहेको हुन्छ सङ्घीयताप्रति प्रतिबद्ध छ, सङ्घीयता कार्यान्वयन गर्ने कानुनहरू बनाउँछौँ, हामी यहाँको पहिचान बुझ्छौँ, तपाईँको पहिचानलाई मान्छौँ। सामान्य रूपमा सहकारी ठगीमा कोही संलग्न छ कि छैन भनेर आरोप हुनु एउटा कुरा हो, आशंका हुनु एउटा कुरा हो, तर प्रमाणित कुरो होइन। सहकारी ठगी चाहिँ संसदीय छानबिन गरिराखेर पुष्टि गर्न सकिने हो र होइन भनेर पुष्टि गर्नुपर्ने विषय हो। तर सङ्घीयता उपरको ठगी, हाका हाकी ठगी नयाँ दलले गरेको छ। इलाममा आएर कसैले सङ्घीयताप्रति प्रतिबद्ध छु भन्छ भने बझाङमा प्रदेशसभाको उम्मेदवार खडा किन छैन? एउटै प्रश्नको उत्तर माग्नुहोस्, यति मात्रै। कोही नयाँ दलमा कुदिरहनु भएको छ, भनिरहनु भएको छ हामी प्रतिबद्ध छौँ सङ्घीयताप्रति, प्रतिबद्ध छौँ पहिचानप्रति, अनि प्रदेशमा बझाङमा पनि चुनाव त भइरहेको छ, तर त्यहाँ उम्मेदवार किन खडा हुनुहुन्न? त्यसैले यो चाहिँ के भयो भन्दाखेरि भने हाकाहाकी खुलेआम सङ्घीयताको सन्दर्भमा ठगी भएको अवस्था हो। सिद्धान्तको गम्भीर सङ्कटमा रहेको त्यो दलले सहकारी ठगीको सन्दर्भमा त हामीले भनिआएका छौँ कि सहकारी ठगीको जे प्रश्न छ यो प्रश्न उब्जिरहेको बेलामा त्यो दलले के भन्छ छोडिदिनुहोस्, मतदाताले मत दिँदै गर्दा सोचिदिनुहोस्। तपाईले दमकको बजारमा चोकमा मकै पोल्दै गरेको कुनै दिदीलाई, आमालाई देख्नुभएको थियो? तपाईले यही कुनामा कतै जुत्ता सिलाउँदै गरेको दाजुलाई देख्नुभएको थियो? त्यो मकै पोलेर दिनभरि घाममा बसेर आगोमा हम्केर पसिना पुस्दै मकै पोलेर दुई पैसा जम्मा गरेकी एउटी आमाले साँझ घरमा जाँदै गर्दा तेल जाल तामल लिएर चामल लिएर जानुहुन्छ, पकाउनुहुन्छ, बच्चा बच्चीलाई खुवाउनुहुन्छ, उनीहरूको पेट भर्नुहुन्छ, आफू चाहिँ एक दुई घाँस कम खानुहुन्छ अनि त्यो कम घाँस काटेर भेला गरेको पैसा लगेर सहकारीमा जम्मा गर्नुहुन्छ। तपाईँकै बाबाको रूपमा सम्झिनुहोस्, मेरो बाबाको रूपमा म सम्झिन्छु। जुत्ता सिउनलाई कुनामा कहीँ बसेको मान्छे अर्को कसैको खुट्टा समाति राखेर उसको खुट्टामा दिनभरि पालिस लगाउँछ जुत्तामा, अनि पालिस लगाएर आएको पैसा, जम्मा गरेको पैसा घरमा लगेर अरूको पेट भरेर आफू एक घाँस कम खाएर सहकारीमा लगेर जम्मा गर्छ। अनि सहकारीमा जम्मा गरेको पैसा अरबौँ रुपियाँ पैसा चाहिँ ठगीमा पर्छ। अनि इलामले भोट दिँदै गर्दा सहकारीमा ठगिएकाहरूलाई न्याय चाहिँदैन, हामी त नयाँ भनिराखेर त्यो दललाई दिन्छौँ भन्न सक्छ? इलामको हृदय त्यति ठुलो उदार छ कि त्यो मकै पोलिरहेकालाई बिर्सिदिउँ, जुत्ता सिलाइरहेकालाई बिर्सिदिउँ, सहकारीको ठगीमा परेका मुद्दाहरू बिर्सिदिउँ। त्यसैले प्रश्न हामीले गर्दै गर्दाखेरि अहिले पनि फेरि म यहाँनिर उभिएर नेपाली काङ्ग्रेस पार्टीको महामन्त्रीले गृहमन्त्रीजी सहकारी ठगीको तपाईँ दोषी नै हो भनेर म भन्दिनँ, तर यति चाहिँ हामी भन्छौँ कि तपाईँको सन्दर्भमा जे प्रश्न उठेको छ यो गम्भीर छानबिन हुनुपर्छ। तपाईँहरूलाई सम्झना छ, नयाँ दलमा हिँड्नुभएका साथीहरू ढाका राम श्रेष्ठ नाम गरेको मान्छेको सम्झना छ? ढाका राम श्रेष्ठले टेलिफोनमा यहीँ बिर्तामोडका दुर्गा प्रसाईजीले भन्नुभयो अरे कि उनले पैसा 2 करोड मागे रे भन्दै गर्दा कुनै प्रमाण थिएन, कुनै डकुमेन्ट थिएन, उनलाई सांसद पदबाट बर्खास्त गर्नतर्फ लेखेर दियो। ए कस्तो लोकतन्त्र, ए कस्तो न्याय! सांसदलाई आरोप मात्रै लाग्दै गर्दा उसको पद बर्खास्त हुनुपर्ने अनि सभापतिको सन्दर्भमा दर्जनौँ प्रमाण हुँदै गर्दा छानबिन गर्नु पर्दैन भनेर भन्ने यो कस्तो लोकतान्त्रिक पद्धति हो? त्यसैले यो बेलामा गम्भीरतापूर्वक इलामको मतदाताले सोच्न जरुरी छ कि हामीले दिएको मुद्दाले, हामीले दिएको मतले भोलि त्यो छानबिनको कुरा रोकियोस्, 50,000 भन्दा बढी मानिसको पैसा डुबेको पैसा ती रोइरहन् भनेर इलामले सोच्न सक्दैन। म त्यो अपिल गर्न चाहन्छु। र यो भन्दै गर्दा मैले यो पनि सम्झाउनु पर्छ, संसदमा उभिएर बोल्दै गर्दा हामीले भनेका छौँ, काङ्ग्रेसका दुईटै महामन्त्रीले, अरू कैयौँ साथीहरूले भनेका छौँ, बाहिर भनेका छौँ कि उहाँले मानहानिको मुद्दा सर्वोच्च अदालतमा खडा गरे हुन्छ। त्यसैले इलामले मत दिँदै गर्दाखेरि नयाँ भनेको के कुराले नयाँ? जन्ममितिले नयाँ हुँदैन, नयाँ त प्रवृत्तिले, नयाँ त संस्कृतिले, नयाँ त शैलीले, नयाँ त स्वभावले देखिनुपर्छ। त्यसैले त्यो सन्दर्भमा नदेखिएको अवस्था म स्मरण गर्न चाहन्छु। र अहिले मैले यहाँ उभिँदै गर्दा गृहमन्त्रीजी प्रचारमा आउँदै गर्दा साथीहरू मार्फत हामीले खबर गरेका छौँ, एउटा निर्भीक तामाङ नाम गरेको एउटा बालक यही इलामबाट 2 महिनादेखि हराइरहेका छन्। धरानको घर भएको, आफ्नो मावली आफन्तकोमा आएको, इलाममा आएको बालक 2 महिनादेखि हराइरहेका छन्। इलामका साथीहरूले भन्नुभएको छ, गृहमन्त्रीजीले सुन्ने गरी भन्नु पर्यो, मिडियाका साथीहरूले थाहा पाउने गरी भन्नु पर्यो। 2 महिनादेखि मिडियाका साथीहरू खोज्नुहोला, निर्भीक तामाङ नाम गरेको बालक अहिले पनि नभेटिएको अवस्था छ। गृहमन्त्रीजी इलामै आइरहनुहुन्छ, घुमिरहनुहुन्छ, हाम्रो प्रशासनले काम गरिरहेको छ, देशको लागि अगाडि बढिरहेको छ भन्नुहुन्छ, एउटा बालक हराएको बालक खोज्न सक्नु। त्यसैले यो बेलामा निर्वाचनमा जाँदै गर्दाखेरि यो विषय मैले आग्रह गर्न चाहन्छु। अर्को माओवादी पार्टीको सन्दर्भ, माओवादी पार्टीका साथीहरू निश्चय नै एउटा अप्ठ्यारोमा हुनुहुन्छ। पार्टीले निर्देशन दियो 79 सालको मङ्सिर 4 गते घाममा गएर लाम लाग, रुख चिन्हमा भोट देऊ। अहिले फेरि पार्टीले निर्देशन गरिदियो, रुखलाई होइन अर्कैलाई भोट देऊ। कारणवश मानिलिउँ यो क्षेत्रमा फेरि उपचुनाव भयो अरे एकछिनलाई, अर्को क्षेत्रमा उपचुनाव भयो अरे, फेरि अर्को गठबन्धन टुट्ला। त्यसैले माओवादी साथीहरूको हामीले अपिल गरेका छौँ, माथि गठबन्धन टुट्नुमा सम्माननीय प्रधानमन्त्री दोषी हुनुहोला या गठबन्धन टुट्नुमा हामी दोषी हौँला, यो अहिले छलफलको विषय होइन। हाम्रा आफ्ना दृष्टिकोणहरू यसमा छन्। तर सत्य कुरा फेरि के हो भने इलामको सन्दर्भमा हामीले बाचा बन्धन कसम क्रिया खाएर सात फन्का घुम्ने घुमिराखेर हामीले माओवादीलाई मत दिएकै हो। प्रदेशको सन्दर्भमा माओवादीले हामीलाई मत दिएकै हो। सङ्घको सन्दर्भमा यो तथ्यलाई हामीले बिर्सिन मिल्दैन र हाम्रो अपिल छ, हाम्रो आग्रह छ, हाम्रो अनुरोध छ, कि मङ्सिरको 4 गते 5 वर्षका लागि भनेर डम्बर खड्काको नाममा लेखेर लिखितम दिइसकेको त्यो मत माओवादीका साथीहरूले त्यस बेलाको हाम्रो प्रतिबद्धतालाई सम्झेर रूप चिन्हमा दिनलाई अप्ठ्यारो मान्नु हुँदैन। पार्टीको गाउँमा रहेको कार्यकर्ता साथी, नागरिक चोकमा बसिरहेको स्वतन्त्र नागरिक, माथिबाट कङ्ग्रेस, एमाले, माओवादी कुनै दलको नेताले पनि गठबन्धन भनेर थोपरेर तिमीले भोट ट्रान्सफर गर्नुपर्छ भन्दै गर्दा अबको लोकतन्त्रमा स्वीकार गर्ने मानसिकता छैन। नेपाली काङ्ग्रेस पार्टीले निर्णय नै गरिसक्यो, हामी अब गठबन्धन होइन, एक्लै ढङ्गले जान्छौँ। काङ्ग्रेस आज एक्लै आफ्नो तागतमा उभिएको छ। यो बेलामा काङ्ग्रेसले विजय हासिल गर्दै गर्दा मङ्सिर 4 मा अधुरो रहेको त्यो विजयमा यो विजय हासिल गर्दै गर्दा माओवादी साथीले पनि जितेको अनुभूति हुन्छ। माओवादी साथीहरू पनि क्यालकुलेटरमा जोडिराखे जस्तो गरेर ब्याङ्कको पैसालाई ट्रान्सफर गरेर अर्को खातामा सारे जस्तो गरेर जस्ताको तस्तै गठबन्धन भयो भनियो, आदेश आयो, निर्देशन आयो, त्यही रूपमा मानेर जानुपर्छ भन्ने मानसिकतामा हुनुहुन्न, रहनुहुन्न। हाम्रो अपिल छ, हाम्रो आग्रह छ। अन्तिममा आउँदै गर्दा अब त्यसपछि आयो काङ्ग्रेसको विषय। नेपाली कङ्ग्रेस पार्टी यो क्षेत्रको प्रतिनिधि नबन्दै गर्दाखेरि पनि, यो क्षेत्रमा केही भएन भनिरहँदै गर्दाखेरि पनि केही न केही थोर बहुत रेखाङ्कन भएको छन् भने काङ्ग्रेसको कारण भएका छन्। स्वास्थ्य चौकीको सन्दर्भ अघि राजेन्द्रजीले बताउनु, त्यसको पछिल्तिर काङ्ग्रेस, यहाँनिर बिजुली नआइरहेको कैयौँ ठाउँहरूमा बिजुली पुग्दै गर्दा, यो भूगोलमा नजित्दै गर्दाखेरि पनि बिजुली अधिकांश ठाउँहरूमा बल्दै गर्दा त्यसको पछिल्तिर काङ्ग्रेस। खानेपानीका केही परियोजनाहरूमा काङ्ग्रेस, हिजो +2 नभइरहेको ठाउँमा काङ्ग्रेसको नीतिपछि +2 पुगेको छ। तर यो माथि जाने बाटो होस्, जोड्ने बाटोहरू होस्, आज अधुरो छ। हिजो मैले पाकपोकथुमबाट झर्दै गर्दा चतुरे बजार हुँदै माङ्सेबुङतिर झर्दै गर्दा मैले बाटोको पीडा म पहिले पनि हेरेकै हुँ, अहिले पनि हेरेको छु। अब हाम्रो अपिल छ, हाम्रो आग्रह छ, नेपाली काङ्ग्रेस पार्टी यो क्षेत्रमा विजयी नहुँदाखेरि पनि राष्ट्रिय रूपमा गर्न सकिने कतिपय कुराहरू गरेको छ भने अब क्षेत्र नम्बर 2 ले वैशाखको 15 गते कोही पनि नछुटिकन घर लौरी लगाएर सबै रुख चुनाव चिन्हमा मत दिएर डम्बर खड्कालाई संसदमा पठाउनुहोस्। यहाँको विकास निर्माणको कुरोमा फाइल बोकिराखेर सिंहदरबारमा तपाईँको पक्षमा लड्नका लागि हामी पनि सबै प्रतिबद्ध छौँ, हामी पनि तयार छौँ। डम्बर खड्कालाई अघि अघि लगाइराखेर हामी जानका लागि दृढ छौँ, प्रतिबद्ध छौँ। नेपाली काङ्ग्रेस पार्टी अहिले यो बेलामा यो निर्वाचन क्षेत्रमा परिणाम लिएर आउँदै गर्दा त्यसले एउटा राष्ट्रिय रूपमा दिने सन्देशले नेपाली कङ्ग्रेस पार्टीलाई मात्रै होइन, यो क्षेत्रलाई पनि एउटा परिवर्तनको एउटा मनोविज्ञानमा बलियो ढङ्गले लिएर जान्छ। त्यसैले आदरणीय दिदीबहिनी दाजुभाइहरू र पार्टीका साथीहरू जति हुनुहुन्छ सबै साथीहरूको मनमा परिणाम विजय हासिल गर्ने गरी आउनुपर्छ भन्ने छ। तर आज मैले 4 जना साथीहरू त हेरेँ, यहाँ तोकिनु भएको छ अर्कै जिम्मेवारी अर्कै ठाउँमा, देउमाईतिरको जिम्मेवारी तोकेको साथी यहाँ आइपुग्नु भयो भने, माईमा तोकिएको साथी यहाँ देखिनुभयो भने त्यसले निश्चय नै त्यो क्षेत्रमा गर्नुपर्ने काममा कमजोरी हुन्छ। त्यसैले खुलेआम सभा मार्फतै भन्दै गर्दा हामी व्यवस्थित ढङ्गले निर्वाचनको लागि लागेका छौँ। बाँकीको अवधि हामीले घरको बसेर आरामले खाउँला भन्ने सोची छोडिराखेर जसको जहाँ जिम्मेवारी छ हामी त्यो पुरा गर्नतर्फ लागौँ। यो क्षेत्रमा एउटा परिणाम आउने अवस्थामा गएको छ। पार्टी एक ढिका भएर उभिएको छ। काङ्ग्रेस मिलेन भने हारिन्छ, मिल्यो भने जितिन्छ भनेर पार्टी पङ्क्तिमा पनि, आम नागरिक पङ्क्तिमा पनि त्यो भावना थियो। आज भेषराज आचार्यले बोलेको सुन्नुभयो, आफै उम्मेदवार भए जस्तो भएर बोल्नु भएको छ। केशव थापाले बोलेको सुन्नुभयो, आफै उम्मेदवार जस्तो भएर बोल्नु भएको छ। अरू साथीहरूको त्यही प्रकारको ऊर्जा छ, त्यही प्रकारको भावना छ। केन्द्रबाट पनि उपस्थित हुँदै गर्दा फरक फरक विचार समूहहरू भनेर दलहरूको बिचमा चर्चा हुन्छ। आज हामी फरक फरक विचार समूह भनिएकाहरू पनि सबै एक ठाउँमा उभिएका छौँ। त्यसैले काङ्ग्रेस एक भएन भने, भयो भने अनि जितिन्छ भन्ने खालको मनोविज्ञान होइन। काङ्ग्रेस एक भएको छ, हामी एक ढिका छौँ, सबै एक स्वरमा छौँ र काङ्ग्रेस एक ढिका भएर उभिँदै गर्दा काङ्ग्रेसको कारण मात्रै परिणाम आउँदै गरेको होइन। हामीले अन्य दलहरूका लागि पनि सद्भाव राखेर, शुभेच्छा राखेर, कुनै तिक्तता नराखिकन, कसैलाई पनि कुनै गाली नगरिकन एउटा सार्थक परिणाममा हामीले पुग्नु छ र यो जितलाई साझा ढङ्गले इलामको जित बनाउनु छ, इलामेलीको जित बनाउनु छ। त्यो बनाउने दिशामा साथीहरूको अझै दृढ प्रतिबद्धता भूमिकाको लागि आग्रह गर्दै बाँकी अवधि समय पुरै म आफू यहाँको अभियानमा सामेल छु, निरन्तर लागिरहेको छु। अहिले बोलिसकेपछि पनि एउटा भेलामा एउटा छलफलमा जानुपर्ने हुँदा अलि अगाडि मैले बोल्न चाहेँ। यहाँहरू बाँकी पुरा अवधि बसिराखेर कार्यक्रमलाई भव्यतापूर्वक सफल बनाएर सबै जानुहुनेछ, यही आग्रह गर्दै वैशाखको 15 गते बिहान बिउजिँदै गर्दा पुरै क्षेत्र कङ्ग्रेसमय भएर बिउजिन सकोस्। तपाईहरूले बाँकी अवधि राम्रोसँग खट्दै गर्दा, सुत्दै गर्दा अर्कै चिन्हलाई सिरानी मुनि सम्झिराखेर सुतेको मान्छे वैशाख 15 गते बिहान बिउजिँदै गर्दा रुख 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 बनेर बिउजिनेछ, बिउजाउन तपाईहरुले सक्नुहुनेछ। यही कामना गर्दै अभिव्यक्ति दिँदै बिदा लिन चाहन्छु। नमस्कार, धन्यवाद, जय नेपाल। हाम्रा आदरणीय मित्र डम्बर खड्काज्यू, समारोहमा सहभागी पत्रकार मित्रहरू, उपस्थित दिदीबहिनी दाजुभाइहरू, आज 11 गते लोकतन्त्र दिवस पनि हो। आजकै दिन नेपालमा पछिल्लो कालखण्डमा लोकतन्त्र स्थापना भएको थियो 63 सालमा। म यो बेलामा यो चुलाचुलीको यो सभा मार्फत नेपालको लोकतान्त्रिक आन्दोलनको विभिन्न मोडमा शहादत गर्नुहुने सबै व्यक्तित्वलाई, योद्धाहरूलाई श्रद्धा व्यक्त गर्न चाहन्छु। तपाई हामीले आजको दिन जुनसुकै राजनीतिक दलसँग आबद्ध रह्यौँ होला, भिन्न भिन्न आस्थाहरू बोक्छौँ होला, तर शहादत दिएर गएका योद्धाहरूको सोच, सङ्कल्प र सपना बमोजिमको नेपाल देश निर्माण गर्नका लागि हामीले प्रतिबद्धता व्यक्त गर्ने दिन पनि हो। त्यसैले म नेपाली कङ्ग्रेस पार्टीको उम्मेदवार डम्बर खड्कालाई रुख चिन्हमा मत दिएर विजय गराउनलाई अपिल गर्दै गर्दा सबभन्दा पहिले शहीदहरूलाई सम्झिन चाहन्छु। सँगैमा दिवंगत नेता सुभाष नेम्बाङलाई सम्झिन चाहन्छु। उहाँको विदाई पछाडि आज उपनिर्वाचन भइरहेको छ र उहाँको जहाँ बास छ भगवानको साथमा बास हुन सकोस्, म त्यो कामना गर्न चाहन्छु। आदरणीय साथीहरू, वैशाख 15 गते आउनका लागि अब केही दिन मात्रै बाँकी छ। आजको समारोहमा धेरै साथीहरू सहभागी हुनुहुन्छ, धेरै व्यक्तित्वहरू यहाँ उपस्थित हुनुहुन्छ। कतिपय साथीहरू चाहिँ मैले चारजना साथीहरू चाहिँ मैले अरूतिरको जिम्मेवारीमा रहेका साथीहरू पनि यहाँ देखिरहेको छु। यो समारोह सकिएपछि उहाँहरू आफ्नो क्षेत्रमा, आफ्नो जिम्मेवारीको क्षेत्रमा फर्किनु नै हुन्छ। कोही वडामा, कोही गाउँ तहमा, विभिन्न तहबाट जिम्मेवारीमा तोकिनु भएको छ र सबैले गएर बाँकीको अवधि हामीले नागरिक पङ्क्तिको बिचमा गहिरो संवाद गर्न जरुरी छ। अब भोलि बेलुकीसम्म खुलेआमसँग हामी प्रचार प्रसारमा जान्छौँ। 13 र 14 गते मौन अवधि छ, खुलेआम छलफलहरू बन्द हुन्छन्, टेलिफोनहरूको संवाद मार्फत खुसुखुसु हाम्रो प्रचार अभियान चल्छ नै। त सबै साथीहरूले आजको समारोहबाट फर्केपछि मेरो जसको जहाँ जिम्मेवारी छ म त्यहीँनिर लाग्छु र मेरो जिम्मेवारीमा म लाग्दै गर्दाखेरि म आफै उम्मेदवार हुँ भन्ने मनोविज्ञानका साथ लाग्छु भन्ने आग्रह तपाईँहरूलाई म गर्न चाहन्छु। तपाईँहरूले त्यो गर्नु नै हुनेछ।